भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू त फेरि अन्धकारमै भौतारिने नै भए। आधुनिक कालमा पनि यिनका चेतना त कचल्टिएर नै गए त, कचल्टिएर नै गए। मुलुकभरि छरिएर बसेका निर्दोष जनतालाई त यहाँ सधैँ डर, त्रास र भय भय नै भयो। मुलुकको शासनको वाद व्यवस्था पर्दा पछाडिको कालो तत्त्वले पो गर्छ त तय। मुलुकको शासनको बागडोर सम्हाल्न त दुष्ट तत्त्वकै भयो त फेरि उदय। मुलुकवासीहरूको दिमाग त सधैँ प्रेतकै अभ्युदय। यहाँका टाठा बाठा लाउके र टाउके भनाउँदाहरूको मती त सधैँ दुराशय। निकटका छिमेकी देशले पनि खुलेर देखाउँदैनन् त कहिल्यै। यो मुलुकको लागि सदाशय। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो घोर अनर्थ र दुर्दशा नै देख्नु पर्यो त अहिले। अतिमा बगेर खती गर्दै घोर अमानवीय कुरीति र कुप्रथा मात्र फैलाइरहेछन् जहिले। धर्मका नाममा पनि उम्ली उम्ली चम्की चम्की सती प्रथा पनि घटाएकै हुन् त यिनका पुर्खाले पहिले। कोही किसी से कम नहीं, एक से बढ़कर एक। आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू राष्ट्र भन्नलाई कम्मर कस्छन् यिनले अब कहिले? यिनका मती फिर्छ कहिले? सापेक्ष र निरपेक्षको नारा घन्काउन अघि सारेका छन् यिनले बडे मानको घैलै। सिधा सादा निर्दोष जनताको जीवन त यहाँ सधैँ मैलै थैलै। भित्रैबाट मरिसकेकाहरूलाई त नजिकै छ ठेला, सामनेमै पाउनेछन् यिनले दैले, भेट्नेछन् यिनले दैले सामनेमै। यिनका हराभरा समाज त जर्जर र सुक्खा भएर मचाइरहेछन् सधैँ घनघोर कोलाहल र बवण्डर खैलै बैलै। हे प्रभु साक्षात भोलेनाथ, प्रभुलाई पनि डोलेनाथ बनाउन भ्याए त यिनले, अब बुद्धि गोलेनाथ बनाउन खोज्दैछन् अहिले। बडा मापाका ठहरेका छन् प्रभु।